रेसिपी।
पानी त निस्किसक्यो होला। अझै पानी होइन, के के र्याल स्याल सबै चुहाइदिन्छ म उठाएको देखाएर। ल ल्याउ ल्याउ दाइ, छिटो ल्याउ त। ओहो नि दाइ, ल्याउ ल्याउ छिटो ल्याउ छिटो ल्याउ। ओहो नि छिटो ल्याउ त दाइ, ल्याउ छिटो। नम्बर नभएर, मतलब सरी, पैसा नभएर चाहिँ त्यो दाइले हेरेर बस्छ अनि पैसा दिनलाई आऊ छिटो। यिनले पैसा दिने, हामीसँग पैसा छैन। अब यिनले बोलाएपछि यिनले दिन्छन्। हेलो नमस्ते everyone, welcome back to my new video. I सबजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु र भान्जा पनि एकदम सन्चै आरामै छन्। अनि आज चाहिँ हाम्रो छुट्टी थियो नि त, अनि त्यसपछि भर्खर उठ्यो हो क्या, बिहानदेखि भन्नाले नि गाडी धुन गयौँ अनि आयौँ अनि सुत्यौँ। अनि फेरि भर्खर उठेर हामीले चाहिँ खानासाना बनाउनु लाग्छौँ। खाना चाहिँ खानुपर्ने हुन्छ छुट्टी बेला, अब छुट्टी नहुँदा त खान पाइन्न होइन, टाइम मिल्दैन नि त बनाउने। अनि अहिले चाहिँ खाना बनाउनु लाग्यो, अहिले 1 बजिरहेको छ दिउँसोको। अनि हामीले चाहिँ मर्निङमा यो खाथ्यौँ कि आज, यो चाहिँ पपिता र यो के भन्छ यार, खरबुजा खाथ्यौँ। अनि फेरि यो चाहिँ आधी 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 नपाइदो रहेछ कि, अनि हामीले चाहिँ सिँगै सिँगै ल्याएको। अनि यसलाई चाहिँ हामीले यस्तो हिसाबले खाथ्यौँ क्या। हामीसँग चक्कु थिएन नि त काट्ने, त्यही भएर हामीले चाहिँ यसलाई यस्तो खाइदियौँ, चम्मचले नै कोतारी कोतारी के के गरेर गरेर हुन्छ खाइदियौँ। पपिता पनि आधी खायौँ, पुरै तुर्नु सकेन। अनि अब फ्रिज छैन राख्न, अनि त्यो खराब हुन्छ कि, अनि डर पनि लागिरह्यो। अनि त्यत्रो पैसा हालिदिएको त महँगो लागिहाल्छ नि होइन। अब चाहिँ यसो मन्डीतिर लागौँ, के के सब्जी पाइन्छ अनि लिएर आउँ है त। अब चिकन पाए चिकन होइन, नभए अलिक साग सब्जी। हामी त चिकन प्रायः साँझ खान्छौँ, साग साँझ चिकन खाएर अब चाहिँ केही बनाउन सक्छौँ आफूले सब्जी सब्जी। Let's go, अब चाहिँ मन्डी जान्छौँ है त। सो मन्डी आइसक्यौँ हामी होइन। मन्डी आएपछि यस्तो हुन्छ साथीहरू, के के लिउँ के के लिउँ भन्ने हुन्छ कि, यत्रो धेरै सब्जी होइन। अनि भान्जालाई सोध्छु भान्जा के लिउँ, अनि भान्जाले मलाई सोध्छन् के ल्याउनु यो के ल्याउनु भन्छन्। अनि रिस उठ्छ, हामी फेरि मासु लिएर गइदिन्छौँ। ल भन के लिएर जाने, यो खानु मलाई यो खानु मन लाग्यो।
के खान मन लाग्यो भने?
यो कितने का अंकल?
सेमी।
हाँ, सेमी।
सेमी खाएको थियो।
अरू के खाने, अरू ठाउँ घुम्ने। अनि हामी फेरि प्रायः सब्जीहरू यहीँ दोकानबाट ल्याउँछौँ क्या। अरू पनि छ फेरि सबै यो मन्डी हो क्या, भित्रभित्र पनि होइन।
यसो अरू ठाउँ पनि हेर्ला।
यता केही छैन क्या। अब चाहिँ हामी अरू ठाउँमा घुम्न लाग्यौँ होइन।
साथीभाइहरूलाई घुमाइदिउँ न, हजुरले पनि घुम्नुहोस्, हामी मात्र कति घुम्ने होइन।
सब्जी यहाँ पनि छ। आन्टीले हामीलाई रिक्वेस्ट गर्नुभएको
करेला, कुंदरू, बैगन, भिंडी और पेठा और
त्यही लगा मलाई त्यही खानु मन
आम, परमल, कुंदरू, जो बीन्स भी पपीता चाहिए, पपीता है इधर।
लाग्यो। देख रहे आंटी वही।
कितने रुपियाँ केजी?
ये दो।
कितने का है?
ये पाव 30 का है।
30 का पाव।
हाँ।
एक पाउ कति?
आज आंटी के यहाँ से सामान ले रहे हम, पहले वहाँ से लेते थे, इसको अभी चेंज कर कर लिम भन रही। हाँ कर दीजिए।
निकालो निकालो, जल्दी निकालो।
भान्जा प्याज छ कि नहीं? नहीं त्यो नहीं नहीं, बस यही दे दीजिए। हाँ, एक पाव ज़्यादा मत दे दीजिए। यहाँ बराबर हाले।
निकालो बैगन से निकालो।
हामीले साथीहरू सब्जी त ल्यायौँ होइन, अब हाम्रो आँखा चाहिँ अलि उता उता गइरहेको छ। अब हामीले चाहिँ आफूलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ क्या। हाम्रो आँखा चाहिँ यता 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 गइरहेको क्या।
यता यता।
अब चाहिँ जान्छौँ खानासाना खाएर, अनि हामी चाहिँ बाहिर जान्छौँ घुम्न। कहाँ जान्छौँ भने फेरि अब भिडियोको अन्तिमसम्म रहनु पर्ने हुन्छ। दाइ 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 मासु ल्याउन आउनुभयो। ल दाइ पनि हाम्रो कमराको बगलमा बस्नुहुन्छ होइन। अब दाइले मासु, हामीले सब्जी, हरियो सब्जी। अनि हामी चाहिँ
दुइटैको रुमबाट बस्दाखेरि एकतिरदेखि मासु, एकतिरदेखि हरियो
अब खानासाना खाएर अब हामी चाहिँ घुम्न जान लाग्यौँ। कहाँ हुन्छ के हुन्छ। अब यो चाहिँ फाल्तु खर्चको लागि हामीसँग पैसा छैन होइन। अनि त्यही हो साथीहरू, भिडियो बनाउनु होला, के के हुन्छ इन्जोय गर्ने छौँ। आज चाहिँ छुट्टी छ नि त, स्पेसल भिडियो हुन्छ क्या आज।
यो त लिएर जानुपर्छ हुन्छ।
के अंकल कितने कितने का ही है ना ये बड़ा वाला? ये 30 का, 30 किलो हो नि।
त्यो बसेर घरमा फुटाल्न।
हाँ ये दे दीजिए बड़ा वाला। हामीले चाहिँ ऐना ल्यायौँ होइन आफ्नो फिटिङ हेर्नलाई।
कौन सा ग्रीन वाला है? ग्रीन वाला 80 का है भैया, ये 30 का है।
बाफ्रे वो दे दीजिए, मैं समझा बड़ा वाला 30 का होगा।
हामीलाई अब यो पनि चाहिन्छ यार, कोही बेला चर्को।
यो चाहिँ
20को लिएर जाऊँ न, तेरो त्योमा के अन्तर छ र?
अन्तर नै।
रुक जाओ, यहाँ से दूंगी।
यो है चाहिँ 30 को, हामीले चाहिँ यो ठुलोवालालाई 30 को भनेर डिल डन गरिदिएको के। हाम्रो चाहिँ कमरामा ऐना फुट्यो नि त होइन, त्यही भएर चाहिँ दारी फाल्न पनि हामीलाई दिक्कत भइरहेको थियो। Thank you aunty. चलो अब चाहिँ हम लोग निकल पडे। अब चाहिँ एकैचोटि हामी रेडी भएर भेट्छौँ है, खानासाना खाएर बनाएर पनि होइन।
मेरो मोबाइल लिएको भए मुहार सोध्नुहुन्छ।
अनि मतलब लामो पनि नबनाऊँ भनेर के भिडियो होइन, छोटो मिठो बनाऊँ, त्यही हिसाबले चाहिँ हामीले सोचेर चल्छौँ होइन। अब चाहिँ गएर खानासाना पकाएर एकैचोटि खानासाना खाएर रेडी भएर चाहिँ भेट्छौँ है हामीले। अनि हामी क्याबमा जान्छौँ, मेट्रोमा जान्छौँ या लोकल गाडीमा जान्छौँ है, त्यो पनि म भन्ने छु है। भिडियो गर्नु रहनु होला, च्यानल चाहिँ सब्सक्राइब गरेर राख्नु होला। यस्तो यस्तै भिडियोहरू आइरहेको छ हाम्रो। धेरै अब हाइफाई नै हुन्न, धेरै घुम्न पनि जान्नौँ हामी, प्रायः यस्तै यस्तै भिडियो बनाएर आउँछौँ आफ्नो डेली लाइफको होइन। जे छ त्यही देखाउँछौँ, फेरि त्यस्तो होइन कि बाहिर यो देखा भिडियोको लागि यस्तो गरे हो, त्यो केही होइन साथीहरू। हामी चाहिँ रेडी भएर निस्किसक्यौँ। अनि हामी चाहिँ भित्रको भित्र भित्रको भित्र खाना पकाउँदै भित्र बसिरहेको थियौँ। अनि फेरि बाहिर पानी पर्दैछ, देख्न सक्नुहुन्छ यो रोडहरू गिला भएर आएर अहिले पनि feel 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 अलिअलि परिरहेको छ। अनि हामी चाहिँ निस्किसक्यौँ हाम्रो यात्रामा। अनि यात्रा चाहिँ हाम्रो उहीँ गएपछि देखाउँछौँ कहाँ जाँदैछौँ भनेर, भिडियो गर्नु रहनु होला होइन। अनि त्यही हो साथीहरू, अब चाहिँ हामी बसमा जानु लाग्यौँ, लोकल बसमा जाने कुरो भयो। हामी चाहिँ इनड्राइभ गरेर जाने सोचेको थियौँ, तर इनड्राइभमा चाहिँ ज्यादा लाग्ने भयो क्या डोल। अनि हामीले चाहिँ ट्याक्सी गरेर जाने विचार गऱ्यौँ। अनि उहाँ चाहिँ आज के प्रोग्राम रहेछ नि त भान्जो। अनि पानी परेछ नि त, अब मेरो एन्ड्रोइड फोनै बिग्रिन सक्छ, त्यो भएर चाहिँ म अब अहिले राख्छु, उहाँ गएर भेट्छु है त हजुरहरूलाई।
के हो त भाइ?
अनि बाटोमा पानी फेरि बिछायो भने फेरि म गर्छु फेरि भिडियो, त्यस्तो होइन कि अब भिडियो नगर्ने होइन। ल नम्बर नभएर मतलब सरी पैसा नभएर चाहिँ त्यो दाइले हेरेर बस्छ अनि पैसा दिनलाई आऊ छिटो, यिनले हो पैसा दिने, हामीसँग पैसा छैन। अब यिनले बोलाएपछि यिनले दिन्छन्। जाऊ भन्छ पैसा लिएर आऊ। भान्जा जाँदैछन् पैसा ल्याउन। अब तिनलाई च्यात्तै दोकान छोडेर नि आउनु भएन होइन, के भन्छ एक्लै खाने केही साउ छैन होला नि, त्यही भएर। अनि पानी पर्दै कि साथीहरू, त्यो सोचेको त्यो भएन होइन। ओए कति रुपियाँ ल्याऊ? ओ भान्जा छिटो आऊ बाबु देऊ। सो गाइस हामी चाहिँ आइयो, हामी चाहिँ यहाँ मान्छेलाई भेट्न आएको थिएन, उहाँदेखि दोकान अनि ल मेरो चाक दिएर होइन आधीमा अटुका बस्छु अनि यिनलाई चाहिँ फाइनली भेट्यो होइन। अनि यिनी हराएको थिएनन्, यिनलाई हामीले खोज्दै आयो, हामी हराएको थियौँ बाटोबाट।
म हराएको थिएँ गाइस होइन।
रिक्सा भाडा पनि थिएन, रिक्सा भाडा दिएँ। अनि फेरि मलाई भन्थ्यो कि क्यामेरामा चाहिँ नभन, अफ क्यामेरा चाहिँ दिएँ है मलाई, त्यस्तो कुराहरू लागेको थिएँ। अनि कोही बात नहीं, अब गल्लाबाट निकालेको दिनुपर्ने हुन्छ, तर अहिले होइन, पछि
पहिले 2 वर्षपछि।
2 सालपछि दिन्छु मैले।
अनि गाडी चाहिँ
अनि अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ, धेरै अबेला भइसक्यो। हामी अघि नै आएको थियो क्या, अनि तलै बस्यौँ एकछिन, कस्टमरहरू थियो, त्यो भिडियो गर्नु पाएन, त्यसको लागि चाहिँ सरी। अनि अब चाहिँ हामीलाई यसमा खै के तताएर खुवाउँछु भन्थ्यो के अरे, पिज्जाको जस्तो लाग्छ। अब चाहिँ पिज्जा खानुपर्ने हुन्छ हामीले। सो अनि उसको मालिक चाहिँ अब रिसाउने उसाउने गर्छ नि त सबैको, उनको मालिक चाहिँ त्यस्तो छैन, मालिक चाहिँ गुड हुनुपर्छ कि सबको, जस्तो कि हाम्रो यिनको छ त्यस्तो हुनुपर्छ होइन। अब त्यसो हामी एकछिन चिल मार्छौँ, कुरा गर्छौँ, उसको बहुत समय पछि भेट्यो नि त, त्यसो भेट्छौँ नि त। कुलर चल्यो, कुलर कुर्र केही गरेन, ब्याकग्राउन्ड साउन्ड होइन, कुलर हो। यहाँ त कुलरमा सुनेको। ल है गाइज, हामीलाई चाहिँ अब तल किचनमा बस्दा बस्दा बोर लाग्यो कि हामी चाहिँ यसो फ्रेस हावा खाइदिउँ भने चाहिँ छतमा आयौँ होइन। अनि भर्खर पानी बिस्यो कि होइन, बितो भयो, फेरि कालो बादलले पुरै हट्ने नै गुन्ने पनि। अनि हामी चाहिँ लाला भान्जा म भएर चाहिँ आसाम र भान्जा सरी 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 यिनलाई साहुले फेरि यिनको डम्बल ल्याइदियो रहेछ कि, यिनको साहुले फेरि यो के अरे सागरको साहुले चाहिँ डम्बल ल्याइदियो रहेछ, ला जिम गर भोलि अनि केही पऱ्यो भने एक्लै सम्हाल्न सक्छस् भन्ने हिसाबकोले होइन। अब हामी साहुलाई रिक्वेस्ट गर्नु पर्ला जस्तो छ। घट उठाउन सकिँदैन।
भान्जा सोभा
के आइडिया पत्ता लाग्यो तिमीलाई फेरि?
भान्जा आऊ।
सो यो चाहिँ मन्दिर है चाहिँ साथीहरू, यो चाहिँ पुरै छत हो कि, यो यति ठुलो जग्गा है। अझै मोबाइलबाट देख्दा पनि त्यस्तो हो, अलि रियल लाइफ देख्दा पनि अलिक ठुलो हो क्या जग्गा। यहाँदेखि त्यो हो नि होइन, त्यहाँदेखि उहाँ, त्यहाँदेखि यहाँ, यहाँदेखि यो कुना, यहाँदेखि यो कुना, यो बिचमा चाहिँ मन्दिर। अनि अब सागरले चाहिँ एउटा भिडियो सुट गर्ला, रिल्स सायद होइन। भान्जा चाहिँ क्यामराम्यान, अलि हेरेर केटाहरू फेरि लड लाउ। यसको जग्गा हेर न, स्पेस, यो बिल्डिङको स्पेस, यो अनि यो बिल्डिङको स्पेस है यति चाहिँ, यो छ नि वाल, यति स्पेस, यो भयो अनि यो भयो, यति स्पेस। यसमा चाहिँ के भन क्याफे, तल ग्राउन्ड फ्लोरमा सिटिङ एरिया, सेकेन्ड फ्लोरमा, फर्स्ट फ्लोरमा चाहिँ किचन, माथि छत। ल हाइवेमा उस हुनु पऱ्यो कि जग्गा हुनु पऱ्यो साथीहरू, जग्गा। अनि यो चाहिँ बाथरुम, बहुत पुरानो बाथरुम हो साथीहरू। बाथरुमको फ्लस गर्ने ठाउँ हेर्नु, फ्लस गर्ने सही छ कि खुट्टाले। अनि यहाँको मेन के छ भने फेरि बाथरुमको ढोका छैन, कोही आइदियो भने फेरि देख्छन्, हगेको मुतेको के गर्लान् कि। अनि यहाँ चाहिँ अलग्गै भ्यू देखिँदो रहेछ कि साथीहरू। यो चाहिँ मेट्रो भयो होइन, मेट्रो स्टेसन। अब चाहिँ हामी यसैबाट जानेवाला छौँ घर। यो चाहिँ मेट्रो स्टेसन, यो चाहिँ पुरै हाइवे। यहाँ चाहिँ एउटा चोक रहेछ, मतलब टी पोइन्ट होइन। भ्यू चाहिँ कुनै यस्तो प्रकार देखियो। अब चाहिँ होइन, अब मैले चाहिँ सकेसम्म हजुरहरूलाई एउटा भ्यू देखाउने कोसिस गर्छु, सिनेमेटिक भ्यू है। ल इन्जोय गर्ने यसमा।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rust.
भयो, धेरै भ्यूको मजा नल्याउनुहोस्। अब चाहिँ हामी भित्र आइसक्यौँ किचनमा। अनि हामी चाहिँ अझै कुरुमुरे 10 रुपियाँ खाले तुरतुरे भन्छ है, त्यही खाँदै।
अहिले किन झुक्रे खानु?
भोक लाग्यो हामीलाई, भोक लाग्यो, हामीले फेरि पिज्जा बनाएको छौँ साथीहरू। पिज्जा खानुपर्ने हुन्छ। अनि फेरि
ल अब के भन्नु भाइ यो?
योभन्दा अगाडि त आउँदा चाहिँ बर्गर खाएको थिएँ, अब चाहिँ सिधै पिज्जामा गयो। अर्कोचोटि आउँदा चाहिँ मेरो सुनाउँछ त स्यान्डविच।
अरे बाख्रा काट्छु सिँगे यार, बाख्रा काट्छु सिँगे, सिँगे बाख्रा,
के काट्छु रे? ल फेरि भन दर्शक बिनहरूलाई।
सिँगे बाख्रा।
ए
ठिकै यहाँ पकाउँछ कि यसमा देखाउ
अरे बाफ्रे, ए दाइ तिमीले एउटा मलाई सुनाएको घटना त्यो
के यही त हो। तन्दुरमा हाल्थ्यो केटी, केटी तन्दुरमा हालिदिएर होइन, अनि ठुलो तन्दुरमा फेरि यो त सानो
तन्दुर मैले उहाँ जाँदा यो सानो तन्दुर जुन हुन्छ कम्पनीहरू सरी होटेलमा ठुल्ठुलो हुन्छ कि भट्टीहरू, अनि त्यसमा अर्डर लाग्छ नि, पार्टी वार्टी चल्छ, अनि त्यही भएर अनि त्यहाँ चाहिँ उसलाई उसो हो नि सायद।
ठुलो तन्दुरमा हालेर ढक्कन लगाइदिएर माथि एउटा अब यो के भन्छ
अरे त्यो खाना सर्भ गर्छ नि के भन्छ
वेटरहरू, वाटर सेफहरू क्या
वेटरहरू थियो होला केटीहरू, अनि फेरि त्यस्तोलाई चाहिँ त्यसकोमा अब उस गरेर पहिला रेप गऱ्यो अनि त्यसपछि हालिदिए, त्यसपछि मर्डर भयो।
त्यो अरू पनि चालु भयो, बन्द भएन।
कुनै बेलासम्म बन्द थियो होला नि, यत्तिकै कहाँ झ्याप्पै बन्द गर्नु मिल्छ त्यत्रो लगानी गरेर होटल।
तर साबुन त तगडै होला नि त यार, जो त्यस्तो काण्ड गर्नु पर्ने।
अरे त्यो होटेल देख्दै कस्तो आलिसान छ कि त्यो मनै उस हुन्छ कि सायद अझ जाँदा हामी त्यही बाटो गइन्छ होला। यदि हुन्छ यदि मेट्रो चेन्ज त्यहीबाट गर्ने हो, यदि हामी त्यहाँबाट चेन्ज गर्दा मैले जुन पहिलाको भिडियोमा पनि भनेको थिएँ त्यो इन्डियाको सबभन्दा लामो एक्सिलेटर भन्थ्यो नि, त्यो ठाउँको अगाडि होटेल थियो, मैले देखाएको थिएँ कि समथिङ त्यो भिडियोमा हेर्नु होला त्यसमा, नभए आज भ्याइएछ भने आज देखाउँछु, नभए अर्कोचोटि देखाउने छु जरुर।
अब त्यही बाटो जान्छु बाबु, मेट्रोबाट देखि त्यहीबाट। केटीलाई
अनि अझै दिनमा देखाउँदा अझै राम्रो देखिन्थ्यो होइन, अनि रातिमा झन् लाइटिङ साइटिङ त्यस्तो ठुलो हो कि त्यो कस्तो हो भने राजाको महल जस्तो होइन, रानी महल जस्तो त्यस्तै छ कि हरित छ त्यो उस पनि बहुत अर्ब खर्बको लगानी बनेको, त्यो फ्याट्टै बन्द गर्नु पनि मिल्दैन नि।
रातिमा झन् बवाल देखिन्छ लाइट, रानी महल जस्तो। तर त्यसको चार्ज चाहिँ के, त्यसको चार्ज चाहिँ म यो भन्दा अलि मिलेन है।
त्यो कति कति साल अगाडि कुरा हो
यो धेरै वर्ष भयो यार,
त्यो चाहिँ पहिला पहिलाको उस्तादहरूलाई थाहा कि
धेरै वर्ष भयो। यो कुराहरू चाहिँ मलाई फेरि दाइले भन्नु थाहा भयो है,
उहाँलाई नि दाइले भने, दाइले पनि फेरि हामीलाई भने है। त्यो चाहिँ हामीले सुनेको न्युज पनि होइन, मतलब हामीले देखाएको न्युज पनि होइन, हामीले सुनेको न्युज हो। अब दिल्लीमा त बहुत छन् नि नेपालीहरू त, अब उनीहरूलाई थाहा हुन्छ। नेपालीहरू जति नै इन्डियामा किचनहरू छ नि त्यसमा एउटा न एउटा नेपाली हुन्छ कि हुन्छ, हुन्छ हुन्छ कि जहाँ नि हुन्छ, जुन ठाउँमा नि हुन्छ
जाने हुन्छ। हाम्रो नेपाली यस्तो हो कि तर कोही छोड्दैन है। यो के अरे यो जति पनि देख्छ नि चप्पा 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 छ क्या।
घुमिरह। र अनि अर्को चाहिँ नेपालीहरू फेरि के हुन्छ भने ज्यादातर इन्डियामा के गर्छ भने या आर्मी या सेफ होइन, यति दुइटा भएकै हुन्छ कि अरू कुरामा विशेष कमै हुन्छ नि त। के काम गर्छ बाबु होटलमा, के हो बाबु इन्डियाको इन्डियन आर्मी, ल सबैले भन्छ यार यो प्रायः नेपालीहरू इन्डियन आर्मी र इन्डियन सेफ हुन्छ नि होइन।
आर्मी बनेको लाउरे, हामी बनेको हामी पनि लाउरे लाउरे, तपाईँ पनि लाउरे हो अरे।
अरे जब आफ्नो हातमा डाडो आउँछ कडाइ आउँछ नि, जब त्यस्तो त्यो बेला मिल्छ कि रेस्पेक्ट।
फेरि पुरा राइफल आएर सुन्छ नि, फेरि केपी बाला आर्मी
केपी बाको त सबै दुश्मनै भयो यार। खै केपी गाले
फेरि केपी बाले मलाई ओए यता ल्याऊ, फेरि केपी बाले मलाई के गर्दा केपी बा नरहेछ है।
भाइ, केपी बाले अब केही केस गरेको लाग्दैन। अब केपी बा भनेको हामीभन्दा नर्मल बुढो बाजे भत्ता पाउँछ नभए केही वर्षपछि।
केपी बाको पछाडि मैले यो पकाइदिन्छु कि अब केपी बा धेरै अब देशले चाहिँ
बालेन हो नि तिमीले यत्रो बेरसम्म
त्यहाँ तल बोलाएको
अब केपी बाले
कुन तल बाल्छु र?
तल पनि त बोल्छ नि
ए
के
अब यो चाहिँ उसो है के भन्छ पिज्जाको ओभन होइन, ठुलोवाला ओभन है।
केपी बाले अब ओभन रेसिपी
पानी त निस्किसक्यो होला, अझै पानी होइन के के र्याल स्याल सबै चुहाइदिन्छ म खाएको देखाएर। ल ल्याउ ल्याउ दाइ छिटो ल्याउ त। ओहो नि दाइ ल्याउ ल्याउ छिटो ल्याउ छिटो ल्याउ। ओहो नि छिटो ल्याउ त दाइ, ल्याउ छिटो ल्याउ बाबु, ल्याउ कान्छा
ओए मैले म्यागी मसला हाल्नु लाग्थेँ भाइ।
नाला भाइ अरिग्यानो चिल्ली फ्लेक्स हाल ल्याउ लाला।
वाउ, आयो अर्डर आयो, मेरो अर्डर आयो। एकचोटि देखाऊ यता। वाउ, यिनको फेरि कस्तो भने यो अझै चिज छ नि, यो रातो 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 भएको राम्रो देखिन्थ्यो कि यहाँ डढिसक्यो यो। अनि त्यही भएर हामीले चाहिँ बन्द गरिदियौँ होइन। अब यो चाहिँ हामी रोक, एउटा फोटो खिच्नु, नखाऊ गाडी।
अब चिटो घर गया।
ल है, यसो यसो म एउटा फोटो खिच्छु, थम्बनेल त राख्नै पर्छ साथीहरू होइन। हजुरहरू नभए आउँदै आउनु भिडियो हेर्न। हामी त्यस्तो ल सुरु गरेँ।
आधा आधा।
सो गाइज, म चाहिँ यहाँबाट निस्किन लागिसकेँ होइन। अब रात धेरै परिसक्यो, रुममा गएर खाना वाना पनि बनाउनु नि त हामीले, अनि त्यही भएर हामी चाहिँ यहाँबाट निस्किन लाग्यौँ। अब म चाहिँ यहाँको पानी परिरहेछ गाइज, पानी परेको देखेन अहिले होइन, पानी परिरहेछ। अब चाहिँ यहाँबाट हामी मेट्रोबाट निस्किन्छौँ होइन। अब त्यही हो, मेट्रोबाट जाने कि क्या गर्ने भन्दा मेट्रोबाट जाने
मेट्रोमा जाने सर र त्यो भ्यू हेर्नु जानु पर्छ।
अघि जाम पनि पर्छ। हामी चाहिँ अब यहाँबाट मेट्रोमा जान्छौँ र मैले अब चाहिँ मेट्रोमा गएको भिडियो गर्छु, म सिधै रुममा गएर भिडियो गर्छु। केलाई भने पानी परिरहेको, एक त मोबाइल पनि एन्ड्रोइड हो नि त, धाम्दै धाम्दैन पानीमा त। सो अनि चाहिँ रिक्स हुन्छ नि त। अब मसँग चाहिँ पैसा वैसा छैन मोबाइल किन्नलाई। अब चाहिँ गुड बाई बाई सागर,
हिँड्ने गर।
ल म चाहिँ निस्केँ। अब नेक्स्ट टाइम आउँछु, त्यसपछि भेटौँ म तिमीलाई।
हाम्रो भाइ चाहिँ अलिक धेरै माया गर्नु ल, अरू म केही भन्नु चाहन्न।
ल अब चाहिँ सागरले अब आलु छिल्दै भान्जाले, अब यिनले चाहिँ काट्छन्, काम गर्छन्, यहाँ बस्छन्, बिजी रहन्छन्। अनि ल अब चाहिँ निस्किनु पर्ने हुन्छ। ल दाइ,
ओइ त्यसलाई सोधे है, त्यसलाई दिम्रो भन्यो केपीवाले जिब्रो हालिदिने त्यो किन भन्यो त्यो त्यसलाई।
ल ल गुड बाई साथीहरू, म चाहिँ अब सिधै रुममा गएर भेट्छु हजुरहरूलाई। मैले जुन भन्थेँ नि तन्दुरमा केटी हालिदिएको यहीँ होटेल होइन त्यो चाहिँ। अनि यसको चाहिँ मैले दिनमा देखाउन सकेन होइन। अनि रातमा यो सिसा भएर नभए लाइट बालेर देखाइदिन्थेँ, लाइट जलेन होइन। होटेल चाहिँ यहीँ हो साथीहरू। अब यहाँदेखि चाहिँ हाम्रो मेट्रो चेन्ज छ नि त, यता चेन्ज गर्न लाग्छौँ। होटेल चाहिँ यहीँ हो है साथीहरू। अब चाहिँ यहाँबाट हामी चेन्ज गर्नुपर्ने हुन्छ। होटेल चाहिँ यहीँ हो है साथीहरू। अस्ति नै मैले बिहान पनि देखाएको थिएँ, अस्ति नै बिहान पनि देखाएको भिडियो पनि छ, त्यसमा गएर हेर्न सक्नुहुन्छ। सो अहिले चाहिँ रुममा गएर भेटौँ है। म जस्ट यही देखाउनुको लागि भिडियो अन गरेको, न म अन गर्नेवाला थिएन। हामी चाहिँ घर आइसक्यो होइन। अनि thank you है लास्टसम्म भिडियो हेरिदिएकोमा। अब चाहिँ धेरै लामो नगरौँ भिडियो भनेर चाहिँ म चाहिँ यतितिर एन्ड गर्न खोज्दै हो। अनि म चाहिँ घर अघि नै आएको थिएँ, तर दाईहरू आउनुभएको थियो नि त, त्यही भएर म एकछिन दाईहरूसँग बसेँ, त्यो भिडियो गर्नु पाएन। अब चाहिँ चिकन अनि यो चाहिँ बनाउनु पर्ने हुन्छ। अहिले चाहिँ 10 बजे है, 10 बजे राति हाम्रो काम भयो नि नभए नि अब जे नि हुनसक्छ, म भाग्छु यहाँ। Wow wow, यसलाई फेरि यो उस हो के थाई हो होइन, थाई यसलाई अलि तेलमा फ्राई गरेर टाइट हुन्छ कि, अनि फेरि कति उस हुन्न नि त, धेरै च्यात्तिन्न क्या मासु बनाउँदाखेरि। त्यसलाई चाहिँ हामीलाई टाइट गराउनु लाग्छ साथीहरू। अनि तेल बहुत तातेको छ, त्यो भएर भाग्नु पऱ्यो होइन मलाई। अनि अब चाहिँ खाना पकाएर खाना आएर सुत्नुपर्ने हुन्छ। भोलि फेरि बिहान काम जानु यो होइन कि आज पनि छुट्टी थियो भोलि पनि छुट्टी हुन्न होइन। अनि 2 हप्तामा एकचोटि छुट्टी, पहिला हप्तामा एकचोटि छुट्टी हुन्थ्यो, अहिले भने 2 हप्तामा एकचोटि छुट्टी हुन्छ। सो अब चाहिँ हामीलाई खाना खानु पकाएर खानुपर्ने हुन्छ। अनि अहिले चाहिँ भिडियो मैले यति एन्ड गरिदिन्छु होइन। अनि भिडियो अन्तिमसम्म रहनेहरूलाई चाहिँ thank you so much होइन। अनि भान्साको र म फेरि आजको दिन देख्नुभयो होला के के भयो, कसो कसो भयो होइन। अनि सो त्यही हो साथीहरू, यति भन्दै चाहिँ म ढिलो नगरिकन चाहिँ अब बिदा हुन चाहन्छु। सबैजनालाई चाहिँ first of all good night, भान्साको मेरो तर्फबाट चाहिँ जय नेपाल।
के भयो के?